प्रयोगकर्ताहरू जुन छन्, अहिले सेवन गरिरहेका छन्, तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म लागु औषध सेवनकर्तालाई सचेत गराउन चाहन्छु। मैले हिजो अमूल्य समय बिताएँ, गुमाएँ। अमूल्य समयलाई मैले चाहिँ चिन्न सकिनँ र मैले एउटा चोइस अफ केमिकलको लागि एउटा चाहिँ छायारोगले खाँदै गरेको औषधिलाई मेरो जिन्दगी भनेर सम्झेर मैले जीवन फ्याँकिरहेको थिएँ भने अबदेखि यो इन्टरभ्यू हेरेर जति पनि सेवन गर्दै गरेका साथीभाइ जोसुकै हुनुहुन्छ, बुढो बाउ जोसुकै हुनुहुन्छ, अल्कोहल, ड्रग, विभिन्न किसिमको ड्रगको शिकार नबनाउँ। हामीले गर्दा हाम्रो देश, गाउँ, समाज र घर अस्तव्यस्त बनाइरहेको अवस्था छ र लागु औषधमा जीवन छैन, कुनै पनि ड्रगमा जीवन छैन र सबैले से नो टु ड्रगको अभियानमा जुटेर आफ्नो समाज, आफ्नो घर राम्रो बनाउने अभियानमा जोडिएर अगाडि बढ्न सक्नुपर्छ। र कसैलाई छोड्नु इच्छा छ तर कसैसँग भन्न सकिरहनु भएको छैन भने हाम्रो नवदिशा पुनर्स्थापना केन्द्र वंशाबारी 4मा हामीले सुधार केन्द्र सञ्चालन गरेका छौँ। त्यहाँको म परामर्शदाता, त्यहाँको म चाहिँ पर्सनल भोगाइको सेयरिङ गर्ने सेयरिङकर्ता र मेरो नम्बर चाहिँ 9702938130मा डाइरेक्ट मलाई कल गरेर मसँग भलाकुसारी गर्न सक्नुहुन्छ। म हुक्का मात्रै खाँदैछु, म त चुरोट मात्रै खाँदैछु, म त कहाँ ड्रग खाने हो र, म त रक्सी मात्रै त खाने मान्छे हो भन्दै गर्दाखेरि एउटा रक्सी खाँदै गरेको मान्छेको घर चाहिँ घरबार तहस नहस भएको, बुढी विदेशमा, छोरा र छोरी बिहान खान्छ बेलुका खाँदैन, बुढा चाहिँ घरको बाउ चाहिँ मातेर हिँडिरहेको छ, त्यस्तो घरहरूलाई हेर्ने हो हामीले। त्यस्तो मान्छेलाई हेरेर म चाहिँ अब त्यो स्टेजमा पुग्छु कि म अहिले नै सचेत हुनुपर्छ है भन्ने कुराहरू चाहिँ तपाईँ अनि हाम्रो सबैको कर्तव्य बन्छ। र से नो टु ड्रग भन्न चाहन्छु म।